बाह्र बिसेके तैको नवाई कुनिया, केटौलीको हुद्दा चल्यो देखा दुनिया। 12 बिसेमा त्यसरी पनि गएको छु म कामलिङ टोलमा।
अँ, ए
घर मेरो सालेवा गोड जान्छ जोडे नि, गाई चर्छ माने खोला, माने खोला हेर्दा झिली र मिली छ झन् नेपालको तोला।
आहा, वाह वाह
पानीको पँधेरो फुलबारी अँधेरो गजुर बनाउन रह्यो, यस्तो होला भनेर थिएन मनैमा माइती बिरानो भयो।
वाह वाह,
यसको अर्थ खोली नभन्दा विरक्त लाग्दो हुन्छ कि, अनि नभन्नु भन्नु खोजेको मैले। हजुर, म सुवासिनी त्यही गरेर हिँडेको, सिधा मैले भन्नु पर्दा। तर उस्तै हो भने हडफिल भएर खोलामा गएर फलानेर मर्थ्यो होला, झुनेर मर्थ्यो होला, तर इज्जत नभएको मात्रै हो। म दुनियाँसँग गीत गाउँदै हाँसखेल गर्दै म हिँड्छु संसारभरि। म गोरु खरिद गरिनँ कि, भाँडा व्यापार गरिनँ कि, अलैँची व्यापार गरिनँ कि, चाबा व्यापार गरिनँ कि, मन्दकानी व्यापार गरिनँ कि, इन्द्रेणी व्यापार गरिनँ कि, मैले गोरु खरिद पो गरिनँ कि, बाङ्गे बजार पुऱ्याइनँ कि, घोडेटार बसेर अनेकको मैले खेती पो गरिनँ कि,
सबै गर्नुभयो,
सबै मैले भोग्ने जति भोगेँ।
सबै अनुभव गर्नुभयो।
अहिले जागिर खानुको लागि मैले डिग्री पास गरेको भनेपछि बुझ्नेले बुझिहाल्छ। पहिला म भन्दैछु त,
अब जिन्दगी के रहेछ त, के जस्तो लाग्यो दाइलाई? अब यत्रो गरिरहँदा यत्रो भोग्नुभयो, दुःख नि पाउनुभयो, सुख नि पाउनुभयो, जिन्दगी के रहेछ?
अब जिन्दगीमा इष्टनाथले पनि एक दुईजना पोली खाएँ होला, हजारमा 500 पोली खाएँ भने 500 त मेरो छ नि आफ्नो नातो।
छ छ छ।
म त्यतिखेर एउटा अनुसन्धान के गर्छु भने सम्झनाको कोसेली हो, मलाई पनि हेरी त छाड्दैन। छोराहरू बाघ जतिको बसेको छ, तिनीहरू नै आँखा देखाइकन पनि ठाउँ गाउँ देखाएँ। अहिले बुढेसकालमा म घुमेर साथीभाइसँग जिस्काउँदै हाँसखेल गर्दै रमाइलो गर्दै हिँड्छु। तर अझै पनि छोरा बुहारीले मलाई उनीहरूको तातो एक गाँस भात दिनु परेको छैन र अझै पनि आफ्नो दुखेसो आफै गरिराखेको छु।
आफ्नो लागि आफै गरिराख्नु भएको छ।
र भविष्यको लेखला भावी र मेटला भावी भनेको छ। अनि आफ्नो लेखन्तामा के लेखेको छ त्यो मेट्नै पर्छ। लेखन्तामा लेख्यो पछि नमेटिँदो रहेछ, सबै कुरा खोजे जति नपाइँदो रहेछ। हरियो पकानीलाई गाईको चरण गाई पनि पनि यही सम्मेलनमा नि दाजु के हुन्छ कोनी, के गर्नु साँचेर ए नि हजुर। मालिङ्गो काटिनीलाई बिनायो बाजै, यति त होइन नि दाजु छ माया झै, के गर्नु साँचेर ए नि हजुर।
अँ, आहा।
500 भेडी पाँच खोला पस्यो नौ राखेदार पानी, बालकी जन्म वनवासी भए बिर्सियो घर पानी। दिपीलाई दिपी वरदानै बल्यो हनुमाने ढोकैमा, मतरी आमै सम्झेर ल्याए छकले भोकैमा। वारियाई कुसुम पारियाई कुसुम माझैमा कपसे, सालपाईको धाममा हजुरको नाउँमा मै बसे तपसे।
तपाईँले त प्रत्येक शब्द शब्दमै गीत आउँदो रहेछ।
आठाना पसेरको खसीको मासु 9 तोला 9 घिउ, 3 तोला चाँदी मनले मनबादी लैजाउँला तिम्रो जिउ। हिमानै चोली त्यो पल्लोपट्टि तैसरी पौराकी, झन् लायो माया झन् पर जान्छौ नहुने छौ र कि, श्रीकृष्ण राधा नगर बाधा मै गर्छु तिम्रै नाउँ, अज्ञानी छोरो विज्ञानी हामी ज्ञानीमा बनाइदेऊ। हालेसी थानको महादेव रातभरि खोजे कहाँ देऊ, भैँयाली मकै घुन लाग्छ रात परे पनि जुन लाग्छ, कोदो मकै पनि अन्नै हो नदेख्नु अरू पनि धन्नै हो। सम्झनाको कसैले त्यसरी बसेर जान्छ।
तपाईँलाई त गीत त दिनैभरि रातैभरि आइराख्दो रहेछ है, पहिला पहिला गाएको गीतहरू। अहिलेको अहिले पनि तपाईँ त्यो जे शब्द देख्यो त्यही बनाउनु हुँदो रहेछ गीत, कि त्यो आफै आउँछ?
तिमीले जाति फुलबुट्टा भरे नि जुनी जुनी तिम्रै हुन्छु म, घसाइ काट्नु खोलाइको काया जल, खोलाइको काया जल, लयौ कि त नछुट्ने माया जल। आँखाको अन्सरमा, आँखाको अन्सरमा मै आउने छु एयरपोर्ट भन्सरमा, सपनीमा देख्छु धान झुलेको, देख्छु धान झुलेको, होइन मैले मायामा भुलेको। खन्नामा त पाकेको भएर, पाकेको भएर, जन्म म त बेसारे भएर। गोरु जोत्नु छेउ लाउनु सेपेर, छेउ लाउनु सेपेर, यति साह्रो नभन्नु हेपेर। मादलुको दाहिने र देब्रे ताल, दाहिने र देब्रे ताल, पर्यो माया माकुरी आउने जाल, माकुरी आउने जाल।
अझै अझै।
भातै खानु पिताले भाँडैमा, पिताले भाँडैमा, मर्यो पछि पुऱ्याउँछ डाँडैमा। उति सही ढाल्ने हो, उति सही ढाल्ने हो, सकुन्जेली छोराइले पाल्ने हो, छोराइले पाल्ने हो। अरुण तम्बुर दुधको सिधाउने हो, दुधको सिधाउने हो, खर्च छैन के न्युले आउने हो। दुःख र पीडा छ, जति गऱ्यौँ हैरान कैरान। र खोला तर्यौँ बाल सन्तर्यौँ दुधको सितर्नु छ, आमैको कोखमा बास मात्रै लियौँ कहाँ गई मर्नु छ। र पैनाको लता पैना ओलो दुई होला जोरै छ कोठे साँगो। राखोलामा कोठे साँगो जोर थियो उहिले जमानामा। राखोला गएर 7 दिन गीत गाएको, बजियाहरूले मामा हार्छ कि भने डर डर पनि भयो, चिन्ने जान्ने छैन।
7 दिन 7 रात गाइयो।
कार्तिकको दिनमा अहिले यस्तो दुःख र पीडा परे। अनि म सबैले भन्छु, चिनेन भने तिमीहरूले मान्छेको नाउँ सुवास चिन्दैन भने यो पौला बज्यै भन्नु, कला र गला देखाउन सक्छु म। कानुनमा पनि मलाई हेर्छ भने, फाइल पल्टाएर हेर्छ भने त्यतिखेर यो कानुनमा यो जान्छ त हजुर, म सक्छु।
अहिले यो सोध्नु हो भने मान्छे सबै राम्रै छ अनुहारहरू त।
अहिले
यसको मरुभूमि देउकुल इष्टनातो कस्तो रहेछ त, समय परिवर्तन कस्तो भयो भन्छ भनेर सोध्थ्यो भनेदेखि खोज्थ्यो भने यसको गहिरो कुरा छ। बुझेर ल्याउँदाखेरि दुःख लाग्दो कुराहरू पो छ हजुर।
तपाईँलाई चाहिँ के लाग्छ थोरै भनिदिनु नि त बाहिर बाहिर।
पहिला भनेको बाबुआ चाहिँ पिता पुर्खाले मानिल्याएको देउकुल साँचीमा थियो, सल्पा तीर्थ देवधाम कुलथानी साँचीमा थियो, मान्छे पनि साँचीमा थियो। अहिले मान्छे पनि ढटुवारे भयो,
स्वार्थी भयो सबै।
स्वार्थीमा खोज्ने भयो, आफ्नो नातो गोतम नचिन्ने भयो, विवाह पनि भयो। भरे लास्टमा भनेको संसारी माया विचित्र किन भयो भन्दाखेरि देउकुल पनि साँचीमा छैन, मान्छे पनि साँचीमा छैन। अहिले किन साल्पा पहिला जस्तो चित्त त्यस्तो पुग्थ्यो, अहिले किन चाहिँ पुगेन भन्दाखेरि कतिजनाले त्यहाँ काम बिगारेको थियो, सबै सम्पूर्ण हामीलाई थाहा छ। र यो कुराले गर्दा मैले भने तिमीहरू किन सम्पत्ति त छ, तर भगवान्ले वरदान दिएछ र मात्रै तिमीहरूले सम्पत्ति पायौ नि मैले भनिदिएको छु। होइन भनेदेखि त सत्य धर्म त गरिब होस् धनी होस्, एउटा पहिला बाबुआजे पिता पुर्खाले मानिल्याएको थियो नि त, आफ्नो जात वर्गअनुसारको देउकुल मानिल्याएको थियो।
हो।
अहिले खोइ त साँचीमा छ त, त्यो त ऊ मान्छेलाई आँखा छल पार्नु मात्रै। अहिले उहिले छेत्री बाहुनले अब मारान्ने बेला मङ्सिरे गाउँथ्यो, अहिले साँच्चै भन्यो भने कुनै नै मङ्सिरे भैरवी गाउनै सक्दैन। मङ्सिरे कसरी गाउनुपर्छ, भैरवी कसरी, नौदुर्गा भवानी कसरी मारान्नुपर्छ। र मैले धेरैजनालाई सोधेँ पनि, अनि मलाई बाउला बच्चा भन्नु है, हजुरहरूको घर दलानमा आयो दिनु भन्छ भने एक गाँस भात दिनु, होइन भने त त्यो यत्तिकै जान्छु नि, रुखको फेदमा बसेर भिख मागेर खान्छु, रुखको फेदमा आइपुगे सिकारी भन्छु, म पनि सिकारी भइकन बस्छु भनेर मैले पनि धेरैजनालाई भनिसकेर पनि मैले यति यात्राहरू चाहिँ राखेको छु हजुर।
भनेपछि पहिला चाहिँ मान्छेहरू अलि आफ्नो इमान थियो मान्छेले, अहिले छैन है।
अहिले इमान छैन, जमान छैन।
अहिले चाहिँ मान्छेहरू फटा भए, स्वार्थी भए, पापी भए होइन। पहिलाको जमाना चोखो थियो नि होइन दाइ, पवित्र खालको थियो नि पहिला
पहिलाको जस्तो पवित्र योजनामा बसेको भए जस्तो चित्तायो यहाँबाट भर बाकल गर्दाखेरि ठेकठेकै पुग्थ्यो।
है।
अहिले किन त पुगेन त? देवी साँचीमा छ भन्छ, देवी कहाँबाट साँचीमा छ? काम बिगार्ने बेला बिगार्यो, साल्पा बिगारेको छ, कति त्यो पोखरी खन्यो, अहिले कहाँ छ? हाँडी पोखरीमा छ आदि, कुनै धामी ढोल छाँदेर जान पनि सक्दैन त्यहाँ।
त्यस्तो छ।
सिलिचुङमा छ आदि। अनि अहिले देवी देउरालीमै साँचीमा छैन। अनि त्यहाँ भन्दा मैले के भनिदिनु?
मान्छेहरू बढी पापी भएकोले गर्दाखेरि अब
अपराधभन्दा बेसी गरिदिएन,
देवी देवताले नि अब छोड्न ठाउँ छोड्यो।
ठाउँ छोड्यो, कुलथानीले ठाउँ छोडिसक्यो। अनि कुलथानी मान्यो, खोइ कहाँनिर मान्यो भनेर सोध्दै खोज्दै लाँदाखेरि भरे कुलथानी साँचीमा पनि छैन, देवी देउराली पनि साँचीमा छैन। उही लोककीर्ति मान्छेको आँखा छल पार्नु मात्रै लाटा गाउँको गाँडा तान्नेरी।
ल दाईसँग साह्रै मिठो कुराकानी भयो है। अब दाईसँग धेरै पछि भेट पनि भएको, तपाईँको मिठो मिठो गीत पनि सुन्न पाइयो। दाईलाई धेरै धेरै धन्यवाद। अनि तिहारमा अब देउसी अझै खेल्नु होला, दाईलाई धेरै शुभकामना पनि छ होइन।
आज त म मेरो सङ्गति बाबुहरूलाई रहर पुऱ्याउनु छ। अझै पनि आजको रातभरमा म सन्जय जगाएर जान्छु नै। वर्ष दिनको पर्व हो, कसैले कानुन लाउने ठाउँ छैन।
छैन छैन, कानुन लाग्दैन, जति खेल्न पाइन्छ है। ल अन्तिममा केही छ भन्नुलाई दाईलाई?
अनि मैले भन्नु त के छ र, अब जे भन्ने भनिसकेँ। हजुरहरूको घर तलामा दुःख पीडा दिनु पनि आइपुगेँ, तर दुःख पीडा नमानिदिनु होला भन्नु केही पनि छैन।
होइन,
किन त संसारभरि साथीभाइ सबकै एकै भएदेखि म पनि बाँच्नु पाउँछु, म पनि खानु पाउँछु, म पनि डुल्नु पाउँछु, घुम्नु पाउँछु, हँसेली गर्नु पाउँछु भन्ने मेरो धारणा पनि थियो।
मजाले पाइन्छ।
तर कसैले अपराध पनि सोध्छ, कसैले धर्म पनि सोध्छ।
ठिक छ दाई, ल अब दाईसँग फेरि फेरि भेट हुन्छ।
ल बिहिबार
अब राम्रोसँग आफ्नो ख्याल गर्नुहोला है, देउसी राम्रोसँग खेल्नुहोला। अब हाम्रो फेरि पनि भेट भइरहेको होस् दाई है। ल खुसी रहनुहोला, सुखी रहनुहोला।
हजुर हजुर हुन्छ,
ल दाई धन्यवाद। ल हस् नमस्कार।
के गर्नु, दुखीको जीवन।
दुखी होइन दाई, एकदम सुखी हो है।